Hello guys, welcome back to my new vlog. अनि आज चाहिँ हामी होइन, म जाँदैछु राके बजार। यो चाहिँ भोजपुर जिल्लाकै सबैभन्दा ठुलो बजार लाग्छ भन्ने सुन्दैछु, त्यही भएर आज गइँदैछ। यो चाहिँ वर्षमा एकचोटि लाग्ने भएर ठुलो लाग्छ अरे बजार चाहिँ। अनि मेरो साथी यता है छैन, अहिले छैन, अहिले साथीहरू आउँदैछन् पछाडि, सोल्टीहरू आउनु हुँदैछ भन्ने सुन्दैछु। बिस्तारै नेचर हेर्दै हेर्दै आज बजारतिर गइँदैछ। भिडियो चाहिँ अलिक लामै होला जस्तो छ। यसो पपकर्न भए पनि, के अरे त्यो मकै भए पनि टक्क लिएर बसिराख्नु होला है। तपाईँलाई म आज मान्छे हराउने बजार घुमाउँछु। अब प्राकृतिक लभर हुनुहुन्छ भने पनि हेर्दै गर्नुहोला। यस्तो डाँडाहरू, चौरी डाँडा, यस्तो राम्रो राम्रो भ्यूहरू हेर्दै जानुपर्नेछ। म भिडियो बनाइहाल्छु। यो चाहिँ बतासे डाँडा है। यस्तो डाँडा त अझै कति सयवटा भन्दा धेरै काटेर जानुपर्छ। यो डाँडादेखि पनि पल्लो डाँडा लगभग 8-9 घन्टा आउनु जानु लाग्छ अरे। भनेपछि 4-5 घन्टामा त पुगिएला। जे होस्, घरदेखि हिँडेको 1 घन्टा चाहिँ भइसक्यो, 8-9 घन्टामा चाहिँ पुगेला भन्ने सोच छ। यहाँ चाहिँ चियाबारी रहेछ। यो चाहिँ पाप्नाहाम भन्ज्याङ है। अब यहाँदेखि सिधा ठाडो उकालो, लगभग 1-2 घन्टा हिँडेपछि चाहिँ उकालो सकिन्छ अरे। त्यो पनि सानोतिनो उकालो हो र पुरा नाक ठोकिने उकालो छ। मरेर पुगिन्छ होला अब उकालो चाहिँ। त्यहाँदेखि फेरि तेर्सै तेर्सो तेर्सै तेर्सो जङ्गल, यस्तै हो। हेर्दै गरौँ। उफ, बल्ल बल्ल हिँड्दा हिँड्दा एउटा भटभटे भेटियो बाटोमा।
गाइस
अब कति जानु छ बाँकी? अब कति जानुपर्ने छ?
अब त्यस्तै भनौँ न आधी घन्टा जस्तो भनौँ न।
लगभग अब आधी घन्टा भन्दा हिँड्दा 1 घन्टा 2 घन्टै लाग्छ नि। 1 घन्टा 2 घन्टै लाग्छ। जे होस्, एउटा भटभटे भेटियो दाइको, यहाँ गाउँको दाइको। एकछिन भयो नि आनन्दै हुने भयो। उकालो त हिँडिसकेको थिएँ, मरिमरि भयो नि, कन्दै कन्दै भयो नि। यो ठाउँ त गुम्बा होइन, यो हो, गुम्बा आइपुग्यो। ल हामी चाहिँ अब एकछिन चिसो खाएर लाग्दिन्छौँ बजारतिर। फ्रिजको भन्दा पनि चिसो रह, बाहिर के भयो नि।
बाहिरको नि यहाँ त लेको।
बाटोलाई चाहिँ मान्नै पर्छ है। राम राम, के हो यस्तो?
मिनी बसमा चढेर जाउँला बेलबारी। ल।
गाईघाट चाहिँ हाम्रो खतरा छ है। दामी डाँडाहरू चाहिँ मलाई दामी लाग्छ क्या यतातिर। तर कामेर नहुने रहेछ नि त फोन चाहिँ, फोन कामेर
बाटो होइन, काम्ने खालको पो अनि के हो?
यस्तो रहेछ बाटो अनि धन्न कुदाएको पो।
हाम्रो हो नि त।
ल यही है राके बजार। मान्छे हराउने चाहिँ अझै भएको छैन रहेछ। अब बिस्तारै बिस्तारै हुन्छ होला। छिटो आइयो नि त बाइकमा, सर एकैछिनमा आइपुग्यो। मान्छे हराउँछ भनेको होइन, हराइने हो त।
आज त अहिले एकछिन भरे चाहिँ हराइन्छ।
भरे हराइन्छ बेलुका बेलुकाखेरि। मान्छे अहिले आइपुगेको छैन र बिस्तारै बिस्तारै आउने क्रम बढ्दैछ। मान्छेहरू बाटोमै छ अझै। अब एकछिन बजार घुमौँ, के के बन्दैछ हेरौँ, अनि फेरि अहिले भिड भएपछि भेटौँला फेरि। चाहिँ नाङ्लो डालो यस्तैको बजार रहेछ यहाँ चाहिँ। यो नाङ्लोहरू चाहिँ सबै हातले बुनेको है, हातले बुन्छ मान्छेहरू यस्तो पनि। बजार भर्खर रहेछ, भर्खर सुरु हुँदैछ।
10 वर्ष छ।
तलतिर गेमहरू पनि हुँदै रहेछ, गेम खेल्ने ओर्ने यिनीहरू आर्मी। यो माथिको चाहिँ यो सशस्त्र ब्यारेकै बजार भर्खर छ, अलिक छिटै आइएछ। हिँड्दै आएको भए त ठिकै हुन्थ्यो, बाइकमा आएर अलिक छिटो भयो जस्तो लाग्यो। अब एकछिन बस्नै पर्ला जस्तो छ।
हाम्रो घर त यता हो, अनि माथि पूर्व
पोच पोच लु केटाहरू जङ्गल पसिगरी आइसक्यो है।
कहाँ जङ्गल पस्छ हामी त फोटो खिचेर गएको।
खतरा ठाउँ चाहिँ खतरा रहेछ होइन त,
दामी छ।
Dating spot.
हामी त के गर्ने सिङ्गल मान्छे परेर मिङ्गल भएको पो अब जानु
आ हो, कहाँ भेटिवरी आइसक्यो अहिले।
अस्ति भर दुई तिनजना डुलाएर हिँडेको थिएँ त्यो माथि
होइन होला।
एकदम खतरा छ है यो ठाउँ चाहिँ।
ओपी छ,
गर्लफ्रेन्ड छ भने चाहिँ लिएर आउँ, बोयफ्रेन्ड छ भने लिएर आउँ। एकदम कडक डेटिङ स्पोट रह हो। के गर्नु, हाम्रो सिङ्गल मान्छेलाई त गाह्रै गाह्रो होइन, हेरेर चित्त बुझाउनु पर्यो, के गर्नु।
गाह्रै गाह्रै जता।
अब जाडो सुरु भयो, अघिसम्म गर्मी हुँदैछ। अब चाहिँ मान्छेहरू धमाधम आउनु सुरु हुँदैछ, तर त्यस्तो सोचे जस्तो चाहिँ मान्छे छैन रहेछ। गाडी गाडीमा टाढोदेखि आउनेहरू गाडी गाडीमा छ। बेलुका मात्र बजार लाग्ला जस्तो छ आज चाहिँ। अब एकछिन कुरौँ। हाम्रो चाहिँ यता अहिले फोटोसुट हुँदैछ होइन सोल्टी?
हो
यता हाम्रो अर्को सोल्टी, यता कोही टिकटक बनाउने, यता भ्लग बनाउने, हाम्रो त एकदम सबै काम परिरहेको। यता फोटो खिच्नु पऱ्यो अरे सोल्टी लिँदाखेरि। यता बजार लागिरह, बल्ल बल्ल अलिअलि मान्छे हुन थाल्यो है।
ए हाई
हाम्रो दाइ बल्ल बल्ल मान्छे आउनु थाल्यो।
हो, मान्छे हराउने बजार
मान्छे हराउँछ भने त एकछिन त हराएको थियो मान्छेहरू, अब भेटिसक्यो फेरि।
खाना साना खाएर लाग्यौँ होइन हामी।
अब खाजा खान जानुपर्छ अनि लाग्ने हो।
के अब
बल्ल अलिक बजार लागे जस्तो भएको छ है, मान्छे मान्छे आएर अब चाहिँ बजार लाग्नु थाल्यो बल्ल बल्ल। यता भाले गेम चल्दैन।
तपाईँहरूको
यो चाहिँ तासमा भाले गेम खेल्दै रह। यहाँ चाहिँ भलिबल खेल्नलाई तयार छन् है साथीहरू। म पनि भलिबल चाहिँ खेल्थेँ पहिले चाहिँ, अचेल चाहिँ अब खेल्नु छोडिदिएको। हेर्नु पर्ला एकछिन। मान्छे त भिड त खतरा बढ्नु थाल्यो नि त, अब बोलेको नि सुन्दै छैन होला। अब चाहिँ राके बजार चाहिँ राखिनु थाल्यो है बल्ल बल्ल। अघिसम्म एकजना मान्छे थिएन, बल्ल बल्ल भिड बढ्नु थाल्यो। अब त हिँड्ने बाटो पनि छैन, एकदम भिड बढ्नु थाल्यो। अब हामी चाहिँ खाजा खानु हिँडेको, अब भोक लाग्नु पनि थाल्यो।
यहाँ सातो छ झिक्नु है, म त बाइकसँग जाएँ।
यहाँ चाहिँ मेरो साथी आजको घुमेकै
आ यहाँ घाउ छ हौ।
घाउ छ, सोरी सोरी। हामी चाहिँ खाजा खानु हिँडेको, घाउ छ, घाउ भएको मान्छेले अलिक नखानु सक्छ। खाने कि नखाने?
खाने
के खाने?
भने खान्छु।
दिए पो। बाटो पनि बन्द हुने गरी छ हौ मान्छे पनि। सोल्टी के खाउँ खाजा? के खाउँ सोल्टी नि के खाउँ?
हजुर अहिले भेना भन्नुपर्छ।
मोमो।
मोमो। मोमो बनाएको छ, मोमो हान्ने है त, हान्ने। हाम्रो चाहिँ मोमो आइसक्यो है। यता दाइको चाहिँ आज व्रत भएर खानु मिल्दैन अरे।
यता यो के अरे पिरो नखाने, यता के नखाने, यता के नखाने, हामी चाहिँ मोमो खाने हो। सुरु गरौँ अब। कटर बोक्नु भएको, ल ल ल।
गाइजको कसलाई मनपर्छ ल।
यो चाहिँ लेखाको मान्छेहरूको लागि चाहिँ दबाई नै है, यो पाइँदैन लेखामा, लेखाको लागि चाहिँ चाहियो।
अमृत। हाम्रो लेखाका मान्छेहरूको अमृत ल।
अब लेखामा हुँदैन, बेसीको लागि त वास्ता नहोला, तर लेखाको लागि चाहिँ त्यस्तै हो भनौँ। साँच्चै नै अब चाहिँ मान्छे हराउने भिड लाग्नु थालिसक्यो। मलाई चाहिँ खासै अब भिडहरू मन पर्दैन, त्यही भएर अब म चाहिँ घरतिर लाग्नु पर्ला जस्तो सोच आउँदैछ। बरु बाटोमा यसो नेचर हेर्दै बस्नुपर्छ, भिडियो बनाउँला।